निर्वाचन प्रहरीको तालिम सकियो, बन्दोबस्तीका सामान तयार भएपछि मात्रै फिल्डमा जाने। अत्यावश्यक परेका उपभोक्तालाई आयल निगमको कार्यालयबाटै ग्यास वितरण। चुनावलाई सदाचार स्थापनाको महाअभियानका रूपमा लिनुपर्ने प्रधानमन्त्रीको भनाई। सरकारी कार्यालयको सेवा चुस्त बनाउन गगन थापाका 3 योजना, एक नागरिक एक परिचय पत्र सिद्धान्त। सभापति थापाले पेश गरेका 3वटा योजनामा के के छन्, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। राष्ट्रपतिको भनाई, सुशासन र पारदर्शिता बिना लोकतन्त्रले प्रतिफल दिँदैन। दार्चुलामा प्रहरी हवलदार हत्या घटनामा थप एकजना पक्राउ। उत्तरी हुम्लाका सडक बन्द, निर्वाचन प्रभावित हुने चिन्ता। सल्यानको कपुरकोटमा जीप दुर्घटना, चालकको मृत्यु, 3 जना घाइते। रूपन्देही 2 को घर दैलोमा हिँडेका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विरुद्ध सुप्रिम सहकारी बचत पीडितले गरे नाराबाजी। हामीले दुःख गरेर नखाई नखाई जम्मा गरेको पैसा कहिले फिर्ता हुन्छ भनेर प्रश्न गर्न आएका थियौँ। हामीलाई देखेपछि उहाँ रेस्टुरेन्टबाट 1 घण्टासम्म कुर्दा पनि बाहिर निस्कनु भएन। सर्लाही पुगेर कंग्रेस महामन्त्री गगन थापाको भनाई, गल्ती स्वीकार्ने र सच्याउने नै बहादुर हो। अब नयाँ संकल्पसहित कंग्रेस अगाडि बढ्छ। घोषणापत्र होइन प्रतिज्ञापत्र लिएर आउँछौँ। हरेक 30 दिनमा प्रधानमन्त्रीले जनतालाई हिसाब बुझाउनु पर्छ। भ्रष्टाचार मुक्त नेपाल र सुशासनका लागि नेपाली कंग्रेसको 5 वर्षे संकल्प। अख्तियार प्रमुखलाई धम्काएका पाठकलाई फिलिपिन्सबाट पक्राउ गरी काठमाडौँ ल्याइयो। अख्तियार प्रमुख राईको भनाई, प्रशासनिक निर्णयबाट हुने काम पनि जिम्मेवारी पन्छ्याउन क्याबिनेटमा लैजाने प्रविधि बढ्यो। रामेछाप बस दुर्घटनाको सत्य तथ्य छानबिन गर्नुपर्ने माग राख्दै स्थानीयले गरे सडक अवरुद्ध। सर्वसाधारणका लागि रिजलाइन इनर्जीको आइपिओ खुल्यो। इङ्ल्यान्ड विरुद्धको खेल सकिएपछि नेपालका समर्थकले गरे स्टेडियम सफाई, भारतीय मिडियाले गरे प्रशंसा। चुनाव नजिकिँदै गर्दा दैनिक उपभोग्य वस्तुमा कृत्रिम अभाव सिर्जना गरी मूल्य वृद्धि गरिएको सांसद रिजालको आरोप। विद्युतीय पोलले अल्झाइरहेको पृथ्वी राजमार्ग, लाइफलाइनमा सरकारी निकायको व्यवस्था। गभर्नरको भनाई, वित्तीय अपराधले विश्वव्यापी अर्थतन्त्र र भावी पुस्तामाथि गम्भीर सङ्कट। क्यानाडाको विद्यालय र घरमा गोली चल्दा 10 जनाको मृत्यु। युवा वैज्ञानिकलाई पुटिनले दिए राष्ट्रपति पुरस्कार। हङकङमा 78 वर्षीय लोकतन्त्रवादी नेता जिम्मीलाई 20 वर्षको जेल सजाय। पूर्वी प्रशान्तमा अमेरिकी सेनाको आक्रमण, 2 संदिग्ध लागु औषध तस्करको मृत्यु। र कोपनहेगन लाइट रनमा 1000 धावकहरू सहभागी। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ निर्वाचन प्रहरीको तालिम सकिएको सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभा निर्वाचन लक्षित भर्ना गरिएका निर्वाचन प्रहरीको तालिम सकिएको छ। 21 फागुनमा हुने निर्वाचनका लागि भर्ना गरिएको निर्वाचन प्रहरीको 10 दिने तालिम मंगलबार सम्पन्न भएको। तालिम सम्पन्न भएपछि फिल्डमा उत्रने बताइएको छ, तर बन्दोबस्तीका सामान, लौरो, सिट्टी, पोसाक, जुत्ताहरू तयारी नभएका कारण फिल्डमा उत्रन भने केही दिन लाग्ने भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईका अनुसार पोसाक तयार भइ नसकेका कारण फिल्डमा उत्रन अझै केही दिन लाग्नेछ। देशैभरि सञ्चालन गरिएको निर्वाचन प्रहरीको तालिम भने सकिएको छ। आगामी निर्वाचनमा 3,38,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन हुँदैछन्। नेपाली सेना मात्रै 79,727 जना परिचालन हुनेछन्। नेपाल प्रहरीतर्फ 75,597 जना परिचालन हुनेछन्। प्रहरी मातहत नै रहने गरी 1,30,980 निर्वाचन प्रहरी परिचालन हुनेछन्। 34,576 सशस्त्र प्रहरी निर्वाचनमा परिचालन हुनेछन्। सशस्त्र प्रहरी मातहत नै रहने गरी 15,180 निर्वाचन प्रहरी परिचालन हुनेछन्। यस्तै 1,921 गुप्तचर पनि परिचालन हुन्छन्। चारवटै सुरक्षा निकाय र निर्वाचन प्रहरी समेत गरेर 3,33,980 सुरक्षाकर्मी निर्वाचनमा खटिन्छन्। बजारमा खाना पकाउने ग्यास एलपी ग्यासको आपूर्तिमा देखिएको असहजतालाई मध्यनजर गर्दै नेपाल आयल निगमले टेकु स्थित आफ्नो कार्यालयबाट सिधै ग्यास बिक्री वितरण सुरु गरेको छ। डिलरहरूबाट ग्यास पाउन नसकेको र अत्यावश्यक अवस्थामा रहेका उपभोक्तालाई लक्षित गर्दै आयोगले यो विशेष व्यवस्था गरेको हो। निगमको एलपिजी विभागका प्रमुख विनित मणि उपाध्यायका अनुसार उपभोक्तालाई थप सहजीकरण गर्ने उद्देश्यले टेकु कार्यालयको परिसरबाटै विभिन्न ब्रान्डका ग्यास सिलिन्डरहरू उपलब्ध गराउन थालिएको छ। अहिले नेपाल ग्यासका सिलिन्डरहरू कार्यालयमा झारिसकिएको छ र यसको बिक्री वितरण तत्कालै सुरु भइसकेको छ, विभागका प्रमुख उपाध्यायले भन्नुभयो। साथै उपभोक्ताको मागलाई सम्बोधन गर्न एभरेस्ट र सुगम ग्याससँग पनि समन्वयन भइरहेको छ। ती कम्पनीका ग्यास पनि केही समयभित्रै टेकुमा उपलब्ध हुनेछ। नियमित डिलरबाट प्राप्त गर्न नसकेका टेकु र आसपास क्षेत्रका बासिन्दाका लागि सहज हुनेछ। जसलाई एकदमै जरुरत छ, जसले डिलरबाट पाउनु भएको छैन, त्यस्ता उपभोक्तालाई लक्षित गरेर हामीले यो कदम चालेका हौँ, उपाध्यायले भन्नुभएको छ। आयल निगमको यो कदमले बजारमा ग्यासको कृत्रिम अभाव हुन नदिन र उपभोक्तालाई सरकारी निकायबाटै प्रत्यक्ष राहत दिन सहयोग पुग्ने विश्वास गरिएको छ। अहिले सिधै कार्यालयबाटै ग्यास वितरण सुरु गरेपछि उपभोक्ताले ग्यासका लागि लामो समय कुर्नुपर्ने वा डिलरमा धाउनुपर्ने बाध्यता केही हदसम्म कम हुने अपेक्षा गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले आसन्न निर्वाचनलाई मुलुकमा सदाचार स्थापनाको एउटा महाअभियानका रूपमा लिनुपर्ने बताउनु भएको छ। अख्तियारको स्थापना दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री कार्कीले प्रतिनिधि सभालाई स्वच्छ छवि र भ्रष्टाचार विरुद्धको स्पष्ट प्रतिबद्धता भएका जनप्रतिनिधिहरूको थलो बनाउनका लागि आसन्न निर्वाचनलाई मुलुकमा सदाचार स्थापनाको एउटा महाअभियानका रूपमा लिनुपर्ने बताउनु भएको छ। उहाँले निर्वाचनपछि नयाँ जनादेशसहित आउने सरकारले जेनजीको भावना अनुसार सुशासन र भ्रष्टाचार नियन्त्रणमा थप कदम उठाउने विश्वास पनि व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले नेपालमा भ्रष्टाचार नियन्त्रणका लागि पर्याप्त संरचना र कानुनी तथा नीतिगत व्यवस्था भए पनि भ्रष्टाचार अपेक्षाकृत नियन्त्रण गर्न नसक्नुको प्राथमिक जिम्मेवारी सरकार र कार्यकारी अङ्गकै भएको धारणा व्यक्त गर्नुभएको छ। भ्रष्टाचार नियन्त्रणका लागि कार्यकारी अङ्गभन्दा बेग्लै संरचनातिर मुख ताकेर बस्ने प्रविधि अन्त्य नभएसम्म चाहेको सुधार गर्न नसकिने उहाँले बताउनु भएको छ। यस्तै प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनको भावना अनुसार गठन भएको वर्तमान सरकारले नागरिक मैत्री प्रशासनको अनुभूति गराउने, भ्रष्टाचार नियन्त्रण लगायत समग्र शासकीय सुधारका कार्यलाई प्राथमिकताका साथ अगाडि बढाएको उल्लेख गर्नुभएको छ। उहाँले आगामी निर्वाचनपछि आउने सरकारलाई मार्गदर्शन हुने गरी सुशासनको मार्गचित्र तयारीको कार्य पनि अन्तिम चरणमा पुगेको समेत बताउनु भएको छ। सरकारी कार्यालयमा हुने ढिला सुस्ती र नागरिकले भोग्नुपर्ने शास्ति, सरकारी कार्यालयको सेवा चुस्त बनाउन गगन थापाले तीनवटा योजना पेश गर्नुभएको छ। उहाँले सामाजिक सञ्जालमा हरेक दिन एक विषयमा आफू प्रधानमन्त्री भएपछि गर्ने कार्ययोजना प्रस्तुत गर्दै आउनु भएको छ। पहिलो दिन उहाँले स्वास्थ्य बीमा कार्यक्रमलाई कसरी मजबुत बनाउने भनेर प्रस्ताव पेश गर्नुभएको थियो। त्यस्तै दोस्रो भिडियोमा उहाँले पूर्वाधार विकासमा हुने ढिला सुस्ती र त्यसको समाधानको उपायबारे आफ्नो प्रस्ताव पेश गर्नुभएको थियो। त्यस्तै तेस्रो भिडियोमा उहाँले सरकारी कार्यालयको सेवा चुस्त बनाउन 3 योजना पेश गर्नुभएको छ। सभापति थापाले सरकारी कार्यालयमा हुने ढिला सुस्ती अन्त्य गरी सेवाग्राहीलाई चुस्त ढङ्गले सेवा दिनका लागि आफ्नो योजना अगाडि सार्नु भएको छ। बुधबार भिडियो सन्देश मार्फत सभापति थापाले मालपोत कार्यालय राजधानी विभागदेखि विश्वविद्यालयको प्रमाणपत्र लिन समेत लामो लाइनमा बस्नुपर्ने अवस्थाको अन्त्यका लागि आफ्नो योजना अगाडि सार्नु भएको छ। उहाँले यस्तो समस्या समाधानका लागि minimum government bodies maximum governance भन्ने अवधारणा अगाडि सार्नु भएको छ। यसका लागि सभापति थापाले 3 योजना बनाउनु भएको छ। पहिलो, डिजिटल पूर्वाधारमा तीव्र र व्यापक लगानी गर्ने, दोस्रो, निजी क्षेत्रलाई पनि सेवा प्रवाहमा सहभागी गराउने र तेस्रो, सङ्घ, प्रदेश र स्थानीय तह सबै तहका सरकारबीच एउटै दृष्टि र एउटै दिशामा समन्वयात्मक काम गर्ने। सभापति थापाले एक नागरिक एक परिचयपत्र सिद्धान्त अन्तर्गत राष्ट्रिय परिचयपत्र मार्फत प्रमाणीकरणको व्यवस्था गर्ने र सरकारका सबै प्रणाली बीच अन्तर सञ्चालन अर्थात् इन्टरअपरेटिबिलिटी सुनिश्चित गर्न सरकारी डाटा एक्सचेन्ज प्लेटफर्म स्थापना गर्न सकिने बताउनु भएको छ। वन्स ओन्ली सिद्धान्त लागू गर्दै नागरिकले एकपटक विवरण बुझाइसकेपछि फेरि फेरि त्यही विवरण नबुझाउनु पर्ने व्यवस्था गर्ने, राष्ट्रिय परिचयपत्रसँग जोडिएका सबै सरकारी कागजातको डिजिटल प्रतिलाई कानुनी मान्यता दिने उहाँले भन्नुभएको छ। सभापति थापाले सरकारी निर्णय र लेनदेनको पारदर्शिता तथा ट्रेसेबिलिटी सुनिश्चित गर्न ब्लकचेन प्रविधि मार्फत सरकारी दस्तावेज सुरक्षित र उत्तरदायी ढङ्गले व्यवस्थापन गर्न सकिने बताउनु भएको छ। सँगै डिजिटल पहुँच वा डिजिटल साक्षरता नभएका नागरिकलाई पनि समेट्न अनिवार्य रहेको उहाँले बताउनु भएको छ। त्यसका लागि डिजिटल सिटिजन सर्भिस सेन्टर स्थापना गर्ने, इन्टरनेट पहुँच नभएका स्थानमा वैकल्पिक माध्यम जस्तै हुलाक सेवा मार्फत सेवा उपलब्ध गराउने र सबै प्रणालीलाई आपसमा समन्वय गर्ने उहाँले भन्नुभएको छ। क्यासलेस भुक्तानी, पेपरलेस कार्यालय, छिटो सेवा कङ्ग्रेसको प्राथमिकतामा रहेको उहाँले बताउनु भएको छ। यसको मूल उद्देश्य प्रविधि मात्र नभई नागरिकको गरिमा समेत रहेको उहाँले बताउनु भएको छ। डिजिटल गभर्नेन्स प्रविधिको मात्र नभई डिग्निटीको पनि कुरा रहेको उहाँले बताउनु भएको छ। नागरिकले सेवा प्राप्त गर्नु हैरानीको विषय होइन, सेवा दिनु सरकारको कर्तव्य हो भन्ने सोच स्थापित गर्नुपर्ने उहाँले बताउनु भएको छ। नागरिक सरकारको ढोकामा पुग्नै नपरोस्, पुग्नु परे पनि एकपटकभन्दा बढी जान नपरोस् र फर्किँदा धिक्कार सरकार होइन धन्यवाद सरकार भन्ने अवस्था सिर्जना गर्नुपर्छ उहाँले भन्नुभएको छ। त्यसका लागि कुन कानुन बनाउने, के के संशोधन गर्ने, कुन संस्था खारेज वा मर्ज गर्ने, तहगत सरकारबीच समन्वयन कसरी गर्ने भन्ने विषयमा विस्तृत कार्ययोजना तयार पारिएको उहाँले बताउनु भएको छ। रूपन्देही 2 का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुलभ खरेल विरुद्ध बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका पीडितहरूले प्लेकार्ड प्रदर्शन र नाराबाजी गरेका छन्। मंगलबार दिउँसो बुटोल 11 होराइजन चोकमा खरेल मत माग्न हिँड्दै गरेको थाहा पाएर पीडितहरू विभिन्न नारा लेखिएका प्लेकार्ड बोकेर त्यहाँ पुगेका थिए। पीडितहरूले सुप्रिम सहकारीको बचत अपचलनमा मुद्दा खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लक्षित गर्दै तिम्रो नेता खोइ लिएर आऊ, जेन्जीको माग कसले पूरा गर्छ, सिंहदरबार किन जलाएको लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर नाराबाजी गरेका थिए। तर सहकारी पीडित जम्मा भएको थाहा पाएपछि उम्मेद्वार खरेल आफूहरू रहेको ठाउँबाट 100 मिटर दूरीमा रहेको एल डोराडो रेस्टुरेन्टभित्र गएर बसेको पीडित मध्येका एक सोनु श्रेष्ठले बताउनु भएको छ। सहकारी पीडित देखेपछि खरेल एक घण्टासम्म रेस्टुरेन्टबाट बाहिर ननिस्केपछि आफूहरू त्यहाँबाट हिँडेको उहाँको भनाइ छ। उहाँ खरेल घर दैलोमा हुनुहुन्छ भन्ने थाहा पाएर हाम्रो बचत कहिले फिर्ता हुन्छ भन्ने सोध्न आएका थियौँ, तर हामीलाई देखेपछि उहाँ रेस्टुरेन्टबाट एक घण्टासम्म कुर्दा पनि बाहिर निस्कनु भएन। श्रेष्ठको गुनासो थियो, उहाँ बाहिर नआएपछि नभेटी हामी फेरि अर्को पटक प्रदर्शन गर्न भनेर निस्क्यौँ। उहाँले थप भन्नुभएको छ, हामीले दुःख गरेर नखाई नखाई जम्मा गरेको पैसा कहिले फिर्ता हुन्छ, हामीलाई यसको जवाब दिनु पर्यो नि। यही प्रश्न सोध्न आएका थियौँ तर भेट्न पाएनौँ। हाम्रो परिवारका दुईजनाको 11 लाख फिर्ता हुनुपर्नेछ। सुप्रिम सहकारीका 10,391 बचतकर्ताको 78 करोड 50 लाख रुपियाँभन्दा बढी रकम अपचलन भएको छ। सहकारी पीडितले आफ्नो प्रचार अभियानमा प्रदर्शन गरेको विषयमा उम्मेद्वार खरेलले पनि अनभिज्ञता प्रकट गर्नुभएको छ। उहाँले चुनावको बेलामा यस्ता घटना हुने भन्दै यो विषय आफ्नो सरकारको इस्यु नभएको बताउनु भएको छ। एल डोराडो रेस्टुरेन्टका कर्मचारी सूर्य छेत्रीले राष्ट्रिय स्वतन्त्र पार्टीका 10-12 जना मान्छे खाना खान आएको बताउनु भएको छ। सुप्रिम बचत तथा ऋण सहकारीको 14 करोड 29 लाख रुपियाँभन्दा बढी रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगानी भएको छ, जसमध्ये 2 करोड रुपियाँ प्रक्रिया पूरा नगरी रवि लामिछानेको नाममा ऋण लिएको अभियोग छ। सुप्रिमको रकम अपचलनमा संलग्न रहेको अभियोग लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी ठगी तथा सङ्गठित अपराध मुद्दामा रूपन्देही जिल्ला अदालतबाट धरौटीमा रिहा हुनुभएको छ। उहाँले सोमबार मात्रै तारिक लिनुभएको थियो। रूपन्देही 2 मा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल, नेपाली कङ्ग्रेसबाट चुनप्रसाद शर्मा पौडेल, नेकपाबाट विश्वदीप पाण्डे, हाम्रो जनसेवा पार्टीबाट डाक्टर निकोलस भूषाल, प्रलोपाबाट नारायण नागिला लगायत 39 जना उम्मेद्वार रहनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सुशासन र पारदर्शिता बिना लोकतन्त्रको प्रतिफल जनताको घर दैलोमा नपुग्ने बताउनु भएको छ। बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 35औं स्थापना दिवसको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले यस्तो बताउनु भएको हो। जनताको ठूलो त्याग, बलिदान र सङ्घर्षबाट जनता आफैले बनाएको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले प्राप्त गरेका छौँ। राष्ट्रपति पौडेलले भन्नुभयो, सहज र सरल तरिकाले जनतामा सेवा प्रवाह तथा सुशासन मार्फत देशको समृद्धि नै हाम्रो संविधान र लोकतान्त्रिक गणतन्त्रले राखेको अभिष्ट हो। संविधान र व्यवस्थाले राखेको यही अभिष्टलाई पूरा गर्न सम्पूर्ण ध्यान केन्द्रित होस् भनेर बेला बेलामा आवाज उठ्ने गरेको उहाँले बताउनु भएको छ। भर्खरै युवा पुस्ताले सङ्घर्ष मार्फत आफ्नो त्यही चाहना प्रकट गरेका हुन् भन्ने पनि हामीले नबिर्सौँ, राष्ट्रपति पौडेलले भन्नुभएको छ। लोकतन्त्रको शुद्धिकरण, आर्थिक विकास, सुशासन, सामाजिक न्याय र समृद्धि नै मुलुकको चाहना रहेको उहाँले बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, सुशासन र पारदर्शिता बिना लोकतन्त्रको प्रतिफल जनताको घर दैलोमा पुर्याउन सकिँदैन। जनताको अपेक्षा अनुसारको विकास र समृद्धि हासिल गर्ने प्रमुख र अनिवार्य शर्त नै अख्तियार दुरुपयोगको अन्त्य र भ्रष्टाचार नियन्त्रण हो। लोकतन्त्रले अपेक्षा गर्ने सुशासन, सामाजिक न्याय र समृद्धिको अवधारणालाई मूर्त रूप दिन सबै प्रकारका भ्रष्टाचार छानबिनको दायरामा ल्याउनु पर्नेमा राष्ट्रपति पौडेलले जोड दिनुभएको छ। दार्चुलाको महाकाली नगरपालिका 4 मा प्रहरी हवलदार योगेन्द्र घरतीको हत्या प्रकरणमा फरार रहेका थप एकजना पक्राउ परेका छन्। यससँगै घटनामा संलग्न भएको आरोपमा पक्राउ पर्नेको संख्या 4 पुगेको छ। 3 जना अझै फरार रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रवक्ता प्रहरी निरीक्षक इन्सपेक्टर हेमराज भट्टका अनुसार पक्राउ पर्ने व्यक्ति राजेन्द्र डडाल हुन्। उनलाई मंगलबार साँझ पक्राउ गरिएको इन्सपेक्टर भट्टले जानकारी दिनुभयो। हवलदार घरतीको हत्या आरोपमा यसअघि 20 वर्षीय दीपिका पाल, 21 वर्षीय पायल लुहार र सुरेन्द्र बमलाई पक्राउ गरिएको थियो। थप पक्राउ परेका डराललाई हत्यापछि सब व्यवस्थापनको भूमिकामा सहयोग गरेको आरोप छ। प्रहरीका अनुसार हत्यामा संलग्नताको आरोप लागेका अस्मिता बियर बारका सञ्चालक आशिक पाल, उनकी जेठी श्रीमती लक्ष्मी बडु र भाइ मनिष पाल फरार छन्। पक्राउ परेकी दीपिका पाल आशिककी कान्छी श्रीमती रहेको प्रहरीले जनाएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा बियर बारमा दीपिकालाई जिस्काएको न्युमा आशिकले प्रहरी हवलदार घरतीमाथि कुटपिट गर्दा हत्या भएको खुलेको छ। प्रतिनिधि सभा निर्वाचन नजिकिएका बेला उत्तरी हुम्लाको सडक सम्पर्क टुटेको छ। लगातार हिमपात भएपछि सडक अवरुद्ध भएको, तत्कालै सडक खुल्न सक्ने अवस्था नरहेको स्थानीयवासीले बताएका छन्। नामखा गाउँपालिका 5 को नारा लेक र नामखा गाउँपालिका 6 को न्यालु लेकमा अत्याधिक हिउँ जमेकाले सडक पूर्ण रूपमा बन्द छ। नामखाको लिमी, तिल, जाङ, हल्जी गाउँका अधिकांश मतदाता पनि जिल्ला बाहिर नै रहेका छन्। हिल्सा नाखामा तापक्रम -22 डिग्री सेल्सियससम्म झरेको छ, जसका कारण जाडो बढेको हिल्सा स्थित सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बिओपीले जनाएको छ। हिमपातले 8 र 9 नम्बर पिलरसम्म अनुगमनमा जान समेत अप्ठ्यारो भएको बिओपी हिल्साका इन्चार्ज कृष्ण दाहालले जानकारी दिनुभयो। नारा लेकमा 3 देखि 4 फिट हिउँ जमेको इन्चार्ज दाहालले बताउनुभयो। नामखा गाउँपालिका 6 लिमीका 672 मतदाता भएका 3वटा मतदान स्थलका अधिकांश मतदाताहरू काठमाडौँ, दिल्ली, भारत लगायत ठाउँमा गएकाले मतदान प्रभावित हुन सक्ने नामखा गाउँपालिका 6 का वडाध्यक्ष पालजोर तामाङले बताउनु भएको छ। तामाङले निर्वाचन नजिकेकाले सरकारले नारा र न्युलु लेकको हिउँ पन्छ्याउन पहल गर्नुपर्ने माग गर्नुभएको छ। सल्यानको कपुरकोट गाउँपालिका 3 चोर खोलमा जीप दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। रुकुम पूर्वको सिस्ने गाउँपालिकाबाट दाङतर्फ जाँदै गरेको ग 1 ज 3561 नम्बरको पिकअप जीप चोर खोलामा दुर्घटनामा परेको हो। दुर्घटनामा रुकुम पूर्व सिस्ने गाउँपालिका 4 अम्ला चौरका 31 वर्षीय विजय विश्वकर्माको घटनास्थलमै मृत्यु भएको छ। मृतक विश्वकर्मा जीप चालक रहेको प्रहरी चौकी कपुरकोटले जनाएको छ। बिरामी बोकेर हिँडेको सो जीपमा चालकसहित 4 जना सवार थिए। बिहान करिब 4:45 बजीतिर दुर्घटनामा परेको प्रहरीले जनाएको छ। दुर्घटनामा 2 जना र 1 जना बच्चा घाइते भएका छन्। दुर्घटनामा घाइते हुनेमा सिस्ने गाउँपालिका 2 नाईघाटकी 22 वर्षीय सुस्मी रोक्का, 40 वर्षीय ललिता केसी र 18 महिनाकी बालिका सफलता केसी रहेका छन्। घाइते तिनैजनालाई उद्धार गरेर कपुरकोट गाउँपालिकाको आधारभूत अस्पतालमा प्राथमिक उपचार गरिएको छ। उनीहरूलाई थप उपचारका लागि दाङको तुलसीपुर पठाइएको प्रहरीले जनाएको छ। राष्ट्रिय गौरवको सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनाको ठेकदार कम्पनीको जमानत जफत गर्ने बाटो खुलेको छ। सर्वोच्च अदालतले ठेकदार कम्पनी पटेल रमण जेबीले कार्य सम्पादन जमानत र अग्रिम भुक्तानी बापत राखेको 3 अर्ब 60 करोड रुपियाँ ब्याङ्क ग्यारेन्टी जफत गर्न बाटो खोलिदिएको छ। न्यायाधीश द्वय हरिप्रसाद भुयाल र नित्यानन्द पाण्डेको सोमबार बसेको संयुक्त इजलासले सर्वोच्चले यसअघि दिएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता नदिएपछि ब्याङ्क ग्यारेन्टी जफत गर्ने बाटो खुलेको हो। आयोजना कार्यालयले कार्तिक 25 गते बाँध अर्थात् हेडवर्क्स, विद्युत गृह लगायतका सिभिल संरचना, गेट लगायतका हाइड्रो मेकानिकल उपकरण आपूर्ति तथा जडानका लागि पटेल रमण जेबीसँग ठेक्का तोड्ने निर्णय गर्दै 15 दिने सूचना जारी गरेको थियो। साथै आयोजनाले ठेक्का सम्झौता रद्दको प्रक्रियासँगै पटेल रमण जेबीले कार्य सम्पादन जमानत बापत राखेको 2 अर्ब 40 करोड र अग्रिम भुक्तानीको 1 अर्ब 20 करोड गरी 3 अर्ब 60 करोड रुपियाँ ब्याङ्क ग्यारेन्टी जफतको प्रक्रिया समेत अगाडि बढाएको थियो। आयोजना कार्यालयको यो निर्णय विरुद्ध ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका तत्कालीन मन्त्री कुलमान घिसिङ, मन्त्रालय, सिँचाइ विभाग, आयोजना परामर्शदाता लगायतलाई विपक्षी बनाएर पटेल रमण जेबीले मङ्सिर 9 गते सर्वोच्चमा रिट दायर गरेको थियो। मङ्सिर 10 मा सर्वोच्चका न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले ठेक्का तोड्ने र ब्याङ्क ग्यारेन्टी जफत गर्ने निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। साथै इजलासले कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलका लागि बोलाएको थियो। सरकारले पनि अल्पकालीन अन्तरिम आदेश खारेजीको माग गर्दै सर्वोच्चमा निवेदन अर्थात् भ्याकेट दिएको थियो। सोमबारको आदेशसँगै ठेक्का तोड्ने, पेस्की जमानत जफत, कार्य सम्पादन जमानत जफत लगायतका सरकारी निर्णय अगाडि बढाउन बाटो खुलेको आयोजनाका तर्फबाट बहस गर्नुभएका अधिवक्ता उमेश रूपाखेतीले बताउनु भएको छ। सर्वोच्चको यो आदेशले तत्कालीन ऊर्जा मन्त्री घिसिङको छोटो कार्यकालमा निर्माण उद्योगको अराजकता अन्त्य गर्न चालिएको एक ठूलो कदमले सफलता पाएको अधिवक्ता रूपाखेतीले टिप्पणी गर्नुभयो। यो आदेश इन्जिनियरिङ काम गराउने सरकारी कार्यालय र निर्माण उद्योगका लागि कोसे ढुङ्गा पनि हो उहाँले भन्नुभएको छ। ठेक्का सम्झौताको अवधि करिब 61% सकिँदा पनि भौतिक प्रगति एकदमै न्यून अर्थात् करिब 11% मात्र रहेको, प्रगति बढाउन कुनै तदारुकता नदेखाएको, सम्झौताको प्रावधान अनुसार कामको सुधार गर्न सूचना जारी गर्दा समेत कुनै चासो नदेखाएको भन्दै आयोजनाले ठेक्का तोडेको थियो। ठेकदार कम्पनीले बाँध, विद्युत गृह लगायतका संरचना भने अलपत्र पारेको छ। आयोजना निर्माणका लागि पटेल रमण जेबीसँग 14 करोड 8 करोड 8 लाख रुपियाँ कर सहितमा ठेक्का सम्झौता भएको थियो। पटेल रमण जेबीले अनुमानित लागतभन्दा करिब 32% कम रकम कबुल गरेको थियो। ठेक्का सम्झौतापछि पटेल रमण जेबीले 2079 माघबाट काम सुरु गरेको थियो। असार 2084 भित्र निर्माण कार्य सम्पन्न गर्नुपर्ने सम्झौतामा उल्लेख थियो, तर हालसम्मको भौतिक प्रगति करिब 11% मात्र छ। हालसम्म आयोजनाले 2 अर्ब 14 करोड अर्थात् 15% रकम भुक्तानी गरिसकेको थियो। सिन्धुली र रामेछापको सिमानामा रहेको सुनकोशी नदीको पानी बाँध बनाएर सुरुङ मार्फत मरिन नदीमा खसाली बागमती सिँचाइ आयोजनामा पुर्याउने योजना छ, जसमा 13.3 किलोमिटर सुरुङ टनेल बोरिङ मेसिन टिबिएमको प्रयोग गरी खनिएको छ, जुन 2081 वैशाख 26 मै छिचोलिएको थियो। यो आयोजनापछि बागमती सिँचाइ आयोजनाबाट हाल सिँचाइ भइरहेको 45,600 हेक्टर जमिनसहित धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बाराको कुल 1,22,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने सरकारको लक्ष्य छ। सिँचाइ बाहेक सुनकोशीको पानी मरिन डाइभर्सनमा पथान्तरण गरी 31 मेगावाटको जलविद्युत पनि उत्पादन गरिनेछ। यो आयोजनाबाट मधेसको उर्वर भूमिमा रहेका 5 जिल्लामा वर्षैभरि सिँचाइ पुर्याएर कृषि उत्पादकत्व वृद्धि, किसानको जीविकोपार्जनमा उल्लेख्य सुधार, जलविद्युत समेत उत्पादन गरेर देशको अर्थतन्त्रमा टेवा पुग्ने सरकारको अपेक्षा छ। आयोजनाको अनुमानित कुल लागत 49 अर्ब 42 करोड रुपियाँ रहेको छ। नेपाली कंग्रेसका सभापति गगन थापाले भदौ 23 र 24 गतेका घटनाहरूलाई नागरिकको वर्षौंदेखिको हैरानी र असन्तुष्टिको परिणाम भएको बताउनु भएको छ। सिरामा आयोजित एक चुनावी सभालाई सम्बोधन गर्दै थापाले यी घटनालाई केवल सुरक्षाको दृष्टिकोणबाट मात्र नहेरी यसको गहिराई बुझ्न आवश्यक रहेको बताउनु भएको छ। शास्तिका बारेमा बोल्दै थापाले पासपोर्टको लाइन, लाइसेन्सको झन्झट, मलको अभाव र शिक्षित युवाहरूको बेरोजगारीले जनतालाई दिगदार बनाएको उल्लेख गर्नुभयो। यस्तै थापाले हालको राजनीतिमा दुई थरी घातक प्रविधि देखिएको विश्लेषण गर्नुभयो। पहिलो, सबै ठिकठाक छ, यो सबै षड्यन्त्र मात्र हो भन्ने सत्तारूढ मानसिकता र दोस्रो, आगोमा घिउ थपेर आफ्नो राजनीतिक झन्डा उठाउने अवसरवादी प्रविधि रहेको बताउनुभयो। भ्रष्टाचारलाई नेपालको महारोगको संज्ञा दिँदै थापाले यसको अन्त्य माथिबाटै सुरु हुनुपर्ने बताउनु भएको छ। उहाँले मन्दिरको पुजारीले माला चोरे जस्तो देशको ढुकुटी साँचो बोक्नेहरूले भ्रष्टाचार गर्नु महापाप भएको उल्लेख गर्नुभयो। यस्तै मधेसको मुद्दा उठाउने अन्य दलहरूलाई लक्षित गर्दै थापाले मधेसको अधिकार र दुःख काठमाडौँको सत्ता र प्रशासनलाई बुझाउने काम आफू र कङ्ग्रेसले गर्ने बताउनुभयो। सर्लाही 4बाट चुनाव लड्न आउनुको उद्देश्य नै मधेसलाई नबुझी देशको नेतृत्व गर्न सकिँदैन भन्ने आत्मबोध भएको उहाँको भनाइ थियो। थापाले कङ्ग्रेसका उम्मेद्वार रामचन्द्र चौधरीलाई निर्वाचित गराउन आग्रह गर्दै 5 वर्ष कङ्ग्रेसलाई मत दिएकोमा कसैले पछुताउनु नपर्ने ग्यारेन्टी गर्नुभयो। यस्तै थापाले पार्टीले परम्परागत घोषणापत्रको सट्टा प्रतिज्ञा पत्र सार्वजनिक गर्ने बताउनु भएको छ। सिरामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै थापाले अबको राजनीति 5 वर्ष योजनामा मात्र सीमित नभई दैनिक कार्य सम्पादन र जवाबदेहितामा आधारित हुनुपर्नेमा जोड दिनुभयो। सभापति थापाले प्रस्तावित नयाँ सरकारी मोडलका बारेमा चर्चा गर्दै फागुनमा चुनाव र चैतमा सरकार बनेपछि वैशाख 1 गतेदेखि नै प्रधानमन्त्रीले जनताको नाममा जवाबदेहिताको नयाँ अभ्यास सुरु गर्ने बताउनु भएको छ। कङ्ग्रेसको सरकार बन्दै गर्दा प्रधानमन्त्रीले 5 वर्षको अमूर्त कुरा नगर्ने स्पष्ट पार्नुभयो। हरेक 30 दिनमा प्रधानमन्त्री देशवासीको सामु उभिएर गएको महिना के के काम भयो र के हुन सकेन भन्ने स्पष्ट हिसाब दिने उहाँले बताउनुभयो। काठमाडौँको आफ्नो सुरक्षित मानिने निर्वाचन क्षेत्र छाडेर मधेसको भित्री भेग सर्लाही 4मा चुनावी मैदानमा उत्रनुको कारण प्रश्नाउँदै थापाले मधेस नबुझी देशको सफल नेतृत्व गर्न असम्भव रहेको बताउनुभयो। पहाडमा जन्मिएको र सहरमा हुर्किएको हुनाले आफूले ती क्षेत्रको दुःख र सुख बुझेको बताउँदै उहाँले मधेसका मुद्दालाई काठमाडौँको स्थायी सत्तासँग जोड्न आफू सर्लाही आएको बताउनु भएको छ। त्यस्तै उहाँले विद्यमान राजनीतिक र सामाजिक चुनौतीहरूलाई सम्बोधन गर्दै आगामी 5 वर्षलाई रूपान्तरणको अवधि बनाउने घोषणा गर्नुभएको छ। विगतका आन्दोलनबाट प्रेरणा लिँदै र नयाँ पुस्ताको आवाजलाई आत्मसात गर्दै पार्टीले भ्रष्टाचार नियन्त्रण, स्वास्थ्य बिमाको शुद्धिकरण र प्रशासनिक खर्च कटौतीलाई मुख्य एजेन्डा बनाएको छ।
सभापति थापाले पार्टीको गौरवमय इतिहासबाट प्रेरणा लिँदै आगामी 5 वर्षलाई नेपालको रूपान्तरणको वर्ष बनाउने उद्घोष गर्नुभएको छ। उहाँले भ्रष्टाचारलाई नेपालको महारोगको संज्ञा दिँदै यसको अन्त्य माथिबाटै सुरु हुनुपर्नेमा जोड दिनुभयो। आफ्नो स्वास्थ्य मन्त्रीको अनुभव सुनाउँदै उहाँले चटक भन्दा पनि सिस्टममा विश्वास गर्ने बताउनुभयो। स्वास्थ्य बिमालाई प्रभावकारी बनाएर कुनै पनि नागरिकले उपचारका लागि घरखेत बेच्नु नपर्ने अवस्था सिर्जना गर्ने उहाँको सपना रहेको छ। मान्छेलाई उचाल्ने कुरा सबैभन्दा बढी सजिलो रहेको र मिलाउने कुरा सबैभन्दा बढी गाह्रो रहेको बताउनुभयो। कङ्ग्रेस मिलाउने र सम्हाल्ने बाटोमा हिँड्न चाहेको बताउनुभयो। कतार र मलेसिया जाने युवाहरूको बाध्यता अन्त्य गर्न स्वदेशमै अवसर सिर्जना गर्ने र विदेशबाट फर्केकाहरूलाई शून्यबाट सुरु गर्नु नपर्ने गरी सरकारी नीति बनाउनु पर्ने थापाको तर्क छ। साना व्यापारीहरूले ऋणको ब्याज तिर्न सक्ने गरी आम्दानी गर्ने वातावरण र सङ्कटमा सरकारले हात थाम्ने व्यवस्था हुनुपर्नेमा उहाँले जोड दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई सहितलाई धम्काउने प्रकाश पाठकलाई पक्राउ गरी काठमाडौँ ल्याइएको छ। पाठकलाई फिलिपिन्सबाट पक्राउ गरी इन्टरपोल र जिल्ला प्रहरी परिसर काठमाडौँको समन्वयमा बुधबार बिहान काठमाडौँ ल्याइएको हो। जिल्ला प्रहरी परिसरका एसपी पवन कुमार भट्टराईका अनुसार इन्टरपोलको समन्वयमा पाठकलाई बुधबार नेपाल झिकाइएको हो। पाठकलाई लिन नेपाल प्रहरीको टोली फिलिपिन्स गएको थियो। पाठकले अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालका प्रमुख प्रेम राईसहित 10 जना उच्च पदस्थ व्यक्तिहरूलाई ज्यान मार्ने धम्की दिएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारमा देखा परेका नवीनतम प्रविधिहरूको कारण भ्रष्टाचार नियन्त्रणमा विभिन्न चुनौती थपिएको जनाएको छ। आयोगको स्थापना दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले नवीनतम प्रविधिको कारण भ्रष्टाचार नियन्त्रणमा विभिन्न चुनौती देखिएकाले भ्रष्टाचार नियन्त्रणको प्रयास तथा निदानको तरिकामा समेत समय सापेक्ष परिवर्तन एवं परिमार्जन जरुरी रहेको बताउनु भएको छ। उहाँले मुलुकमा भ्रष्टाचार नियन्त्रण गर्ने कार्यमा आयोगको अग्रणी भूमिका रहेको कुरा निर्विवाद रहे पनि आयोग एक्लैको प्रयासले मात्र भ्रष्टाचार नियन्त्रण हुन नसक्ने बताउनु भएको छ। दण्डात्मक विधिबाट मात्र भ्रष्टाचार नियन्त्रण, सुशासन प्रवर्धन गर्न सम्भव नहुने भन्दै उहाँले यसका लागि राज्यका सबै संयन्त्र, निजी क्षेत्र, नागरिक समाज र सञ्चार जगत लगायत सबैको सामूहिक प्रयास अपरिहार्य रहेको बताउनु भएको छ। प्रमुख आयुक्त राईले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि गर्नुपर्ने निरोधात्मक र प्रबन्धनात्मक कार्यप्रति राज्य संयन्त्रको क्रियाशीलता कम रहेको देखिएको गुनासो गर्नुभयो। त्यस्तै उहाँले सार्वजनिक निकायले गर्ने कुन निर्णय नीतिगत हो, कुन होइन भन्ने सम्बन्धमा स्पष्ट कानुनी परिभाषाको अभाव रहेको र नीतिगत निर्णय र प्रशासनिक निर्णय छुट्याउन स्पष्ट आधार निर्माण नभएको उल्लेख गर्नुभएको छ। यसले गर्दा प्रशासनिक निर्णयबाट हुने कामहरू समेत मन्त्री परिषदमा लैजाने र नीतिगत निर्णयको नाममा आफ्नो जिम्मेवारी पन्छाउने गलत प्रवृत्ति सार्वजनिक पदाधिकारीमा देखिएको उहाँको भनाइ थियो। अख्तियारले विगत 5 वर्षमा 1,48,500 उजुरी दर्ता भएकोमा 1,07,915 अर्थात् 72.8% उजुरीको फर्च्योट भएको जनाएको छ। यस्तै गत आर्थिक वर्षमा 137 र चालु आर्थिक वर्षमा 94वटा मुद्दा दायर भएको अख्तियारको तथ्याङ्क छ। रामेछापको मन्थली नगरपालिका 6 मसाने ठारमा मंगलबार भएको बस दुर्घटनाको सत्य तथ्य छानबिन गर्नुपर्ने माग राख्दै स्थानीयले सडक अवरुद्ध गरेका छन्। 12 जनाको मृत्यु हुने गरी दुर्घटना हुँदा पनि स्थानीय प्रशासन र अरनिको यातायात समितिले कुनै चासो नदिएको भन्दै स्थानीयले बुधबार बिहानैदेखि रामेछापमा सडक अवरुद्ध गरेका हुन्। स्थानीयले काठमाडौँबाट गएका सवारी साधनलाई खुरकुट मन्थली भित्रिएका सवारीलाई मन्थली आकाशे र गाउँबाट छुटेका गाडीहरूलाई खिम्तीमा नै रोकेका थिए। स्थानीयले दुर्घटनाको छानबिनका साथै मृतकका परिवारलाई उचित क्षतिपूर्ति, घाइतेको सहज उपचार लगायतका माग राखेका छन्। रिजलाइन इनर्जी लिमिटेडले बुधबारदेखि आइपिओ निष्कासन गरेको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरेपछि दोस्रो चरणमा सर्वसाधारणका लागि निष्कासन गरेको हो। कम्पनीले जारी पुँजी 1 अर्ब 18 करोड 50 लाख रुपियाँको 22% अर्थात् 26 करोड 7 लाख रुपियाँ बराबरको 26,07,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये 11,85,000 किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि र 1,42,200 किता साधारण सेयर विदेशमा रोजगारी गरिरहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। कम्पनीको आइपिओमा फागुन 4 गतेसम्म आवेदन दिन सकिनेछ। यो समयसम्म सम्पूर्ण किताका लागि आवेदन नपरेमा बिक्री अवधि फागुन 13 गतेसम्म लम्बिनेछ। कम्पनीलाई केयर रेटिङ नेपालले केयर एनपी BB SUR rating प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको जनाउँछ।
टी20 विश्वकपमा इङ्ल्यान्ड विरुद्धको खेल सकिएपछि नेपालका समर्थकले सरसफाई गरेको विषयले चर्चा पाइरहेको छ। आइतबार मुम्बईको वानखेडे स्टेडियममा नेपाल इङ्ल्यान्डसँग 5 रनले पराजित भएको थियो। खेलपछि अधिकांश समर्थकहरू स्टेडियमबाट बाहिरिँदै थिए, तर केही नेपाली समर्थकहरू त्यहाँ रहेका फोहोर टिप्न थालेका थिए। ती समर्थकले भुइँमा रहेका कागज, प्लास्टिक कप लगायत फोहोर टिपेका थिए। यसरी सफाई गरिएको भिडियो सामाजिक सञ्जालमा चर्चामा छ। यही विषयलाई भारतीय सञ्चार संस्था इन्डिया टुडेले समाचार नै बनाएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले पनि यसको तारिफ गरिरहेका छन्। नेपाली फ्यानले सरसफाई गरी मन जितेको र पाठ सिकाएको पनि सामाजिक सञ्जाल प्रयोगकर्ताले भिडियोमा टिप्पणी गरेका छन्। यसो त नेपाली समर्थकले काठमाडौँकै त्रिवी मैदानमा पनि खेल सकिएपछि सरसफाई गर्दै आएका थिए। नेपाली कम्युनिस्ट पार्टीका सांसद घनश्याम रिजालले प्रतिनिधि सभा सदस्यको निर्वाचन नजिकिँदै जाँदा बजारमा काला बजारीहरू सक्रिय भएको आरोप लगाउनु भएको छ। बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा शून्य समयमा बोल्दै उहाँले दैनिक उपभोग्य वस्तुमा कृत्रिम अभाव सिर्जना गरी मूल्य वृद्धि गराएर सर्वसाधारणलाई शास्ति दिन थालिएको बताउनुभयो। चुनावी समयमा आपूर्ति प्रणाली अस्थिर पार्ने र अनावश्यक नाफा कमाउने उद्देश्यले केही व्यवसायीले कृत्रिम अभाव देखाएको उहाँको आरोप छ। उहाँले बजार अनुगमन गरेर दोषीलाई कारबाही गर्न सरकारको ध्यानकर्षण गराउनु भएको छ। नौबिसे मलेखु सडक खण्डको स्तरोन्नति कार्यमा विद्युतीय पोल मुख्य बाधक बनेको छ। समयमै काम सम्पन्न भएको भए यति बेला यो सडक कालोपत्रे भइसकेको हुन्थ्यो, तर विद्युत प्राधिकरणले समयमै सडकमा रहेको पोल हटाउन नसक्दा निर्माणमा गम्भीर चुनौती थपिएको छ। 2079 वैशाख 14मा ठेक्का सम्झौता भएको यस आयोजनाले लक्ष्य अनुसारको प्रगति गर्न सकिरहेको छैन। विश्व ब्याङ्कको ऋण सहयोगमा निर्माण भइरहेको यो 43.54 किलोमिटर लामो सडक नेपालको लाइफलाइन मानिन्छ। आयोजना प्रमुख केशव ओझाका अनुसार प्राधिकरणको खातामा 1.5 वर्ष अगाडि नै पोल सार्न आवश्यक बजेट दाखिला गरिएको थियो, तर प्राधिकरणले लगाएको ठेक्का प्रभावकारी नहुँदा काम सुस्त छ। विशेष गरी धार्के बजार र बन्छेटार खण्डमा 200 भन्दा बढी पोल सार्नुपर्नेछ। सडकको स्तरोन्नतिका लागि 5 अर्ब 33 करोड 19 लाख लागत रहेको छ। नेपाल विद्युत प्राधिकरणले पोलको व्यवस्थापन गर्न नसक्दा कतिपय स्थानमा विद्युतीय पोलहरूलाई सडकमै बीचमै पारेर कालोपत्रे गरिएको छ। यसरी पोलहरू सडकमै पारेर कालोपत्रे गर्दा भविष्यमा यसले दुर्घटना निम्ताउन सक्ने प्राविधिकहरूको भनाइ छ। सडकमा रहेको पोल हटाउनका लागि निर्माण कम्पनी विद्युत प्राधिकरणलाई ताकेता गरे पनि काम सुस्त रूपमा भइरहेको छ। निर्माण सुरु भएको 3 वर्षमा कालोपत्र गर्ने सम्झौता भए पनि कामले गति लिन नसक्दा अझै केही समय लाग्ने देखिन्छ। फागुन 21मा हुन लागेको प्रतिनिधि सभा निर्वाचनका कारण पनि सडकको निर्माण कार्य केही समय प्रभावित हुने देखिएको छ। निर्माण व्यवसायका प्रतिनिधि ज्ञानेन्द्र घिमिरेका अनुसार विद्युतीय पोल नसार्दा लक्ष्य अनुसार काम हुन सकिरहेको छैन। यो सडक आयोजना क्षेत्रमा 200 भन्दा बढी विद्युतीय पोल सार्नुपर्नेछ। पोल सार्न विद्युत प्राधिकरणमा पटक पटक ताकेता गर्दा समेत काम अगाडि बढ्न सकिरहेको छैन। विशेष गरी बजार क्षेत्रमा पोलको समस्या बढिरहेको छ। धार्के बजारमा विद्युतीय पोलको अवरोधका कारण कामको रफ्तार बढाउन नसकिएको उहाँको गुनासो छ। त्यसैगरी प्राधिकरणलाई दबाब सिर्जना गर्न बन्चेटार खण्डमा विद्युतीय पोल बीचमै राखेर कालोपत्रे गरिएको छ। यता आयोजनाले पनि आफ्नो कार्यक्षेत्रमा पर्ने कामहरू तदारुकताका साथ गरिरहेको र नागढुङ्गा मुगलिन सडक आयोजना पूर्वी खण्डका आयोजना प्रमुख केशव ओझाले बताउनु भएको छ। प्राधिकरणलाई विद्युतीय पोल सार्न आवश्यक बजेट 1.5 वर्ष अगाडि प्राधिकरणको खातामा दाखिला गरिएको भए पनि काम लक्ष्य अनुसार हुन सकिरहेको छैन। सडक क्षेत्रमा पर्ने पोल सार्न प्राधिकरणले ठेक्का लगाएको भए पनि पोल सार्ने ठेक्का लिएको निर्माण व्यवसायीले आफ्नो टिम प्रभावकारी रूपमा परिचालन गर्न नसक्दा समस्या आएको उहाँको तर्क छ। सडक निर्माणको समय अवधि सकिँदा समेत आयोजनाले आफ्नो क्षेत्रमा पर्ने विद्युतीय पोल सार्न सकेको छैन, जसका कारण निर्माण पक्षले काममा अवरोध भएको दावी गर्दै आइरहेको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलले वित्तीय अपराध र सम्पत्ति शुद्धिकरणले विकासोन्मुख देशहरूको बैंकिङ प्रणाली र सामाजिक संरचनामा गम्भीर असर पुर्याएको बताउनु भएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कार्यक्रमलाई बुधबार काठमाडौँमा सम्बोधन गर्दै उहाँले विश्वव्यापी रूपमा वार्षिक 3.6 बिलियन डलर बराबरको राजस्व नोक्सानी गराउने वित्तीय अपराध र सम्पत्ति शुद्धिकरणले विकासोन्मुख देशहरूको बैंकिङ प्रणाली र सामाजिक संरचनामा गम्भीर असर पुर्याएको बताउनु भएको छ। गभर्नरका अनुसार वित्तीय अपराधको आर्थिक प्रभावभन्दा मानवीय मूल्य अझ बढी भयावह छ। यसले सामाजिक आर्थिक खाडललाई गहिरो बनाउने मात्र नभई युवा र बालबालिकालाई आपराधिक सञ्जालमा प्रयोग गर्ने जोखिम बढाएको छ। नवीन सोच र सृजनशीलतामा लाग्नुपर्ने युवा पुस्तालाई अपराधको माध्यम बनाइनु सबैभन्दा खतरनाक परिणाम हुने उहाँको तर्क छ। सीमानाविहीन वित्तीय अपराधले कानुनी छिद्र र प्रविधिगत कमजोरीको फाइदा उठाउँदै तीव्र गतिमा रकम ओसार पसार गर्ने गरेको उहाँले बताउनु भएको छ। यसलाई रोक्न प्रतिक्रियात्मक भन्दा पनि निरोधात्मक सुपरिवेक्षण आवश्यक रहेको र वित्तीय समावेशीकरणलाई असर नपर्ने गरी जोखिममा आधारित सुपरिवेक्षण प्रणाली लागू गर्नुपर्नेमा जोड दिनुभएको छ।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। क्यानाडाको ब्रिटिस कोलम्बिया स्थित टुम्बलर रिज सेकेन्डरी स्कुल र एक घरमा भएको गोलीकाण्डमा 10 जनाको मृत्यु भएको छ। विद्यालयभित्र 6 जना र अस्पताल लैजाँदै गर्दा एकजनाको मृत्यु भएको थियो। अन्य दुईजनाको शव नजिकैको एक घरबाट बरामद गरिएको छ। आक्रमणकारीले आफैलाई गोली हानी आत्महत्या गरेको आशंका गरिएको छ। दुईजनाको अवस्था गम्भीर छ र उनीहरूलाई हेलिकप्टरबाट अस्पताल लगिएको छ। अन्य करिब 25 जना घाइतेको स्थानीय मेडिकल सेन्टरमा उपचार भइरहेको छ। बाँकी विद्यार्थी र कर्मचारीलाई सुरक्षित रूपमा बाहिर निकालिएको छ। प्रहरीले आक्रमणको उद्देश्य र आक्रमणकारीको परिचय खुलाएको छैन। क्यानेडियन सञ्चार माध्यमका अनुसार आक्रमणकारी महिला हुन सक्छिन्। ब्रिटिस कोलम्बियाका प्रिमियर डेभिड इबीले यस घटनालाई अकल्पनीय त्रासदी भन्दै दुःख व्यक्त गरेका छन्। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले घटना लगत्तै म्युनिक भ्रमण स्थगित गरेका छन्। रुसी विज्ञान दिवस फेब्रुअरी 8 को पूर्व सन्ध्यामा राष्ट्रपति भ्लादिमिर पुटिनले क्रेमलिनमा आयोजित एक विशेष समारोहबीच युवा वैज्ञानिकका लागि राष्ट्रपति पुरस्कार 2025 प्रदान गरेका छन्। सन् 2008मा स्थापना भएको यो पुरस्कार 35 वर्ष मुनिका ती युवा वैज्ञानिकलाई दिइन्छ जसले देशको अर्थतन्त्र, सामाजिक क्षेत्र र रक्षा क्षमतामा उल्लेख्य योगदान पुर्याएका हुन्छन्। एलेक्जेन्डर निकिन र पावेल मेसेभले रुसको पहिलो सुरक्षित आणविक ब्याट्री बनाएका छन्। ती ब्याट्रीहरू अन्तरिक्ष र पानीमुनि चार्ज नगरी लामो समयसम्म चल्न सक्छन्। रसायनशास्त्री दिमित्री बुल्टिस्कीले पानीबाट लिथियम निकाल्ने नयाँ प्रविधि विकास गरेका छन्, जुन स्मार्टफोन र इलेक्ट्रिक गाडीबाट ब्याट्री बनाउन अत्यन्त महत्त्वपूर्ण छ। यस्तै आर्टोम इसाएभले कडा ब्याक्टेरियासँग लड्न सक्ने भाइरसहरूको अध्ययन गरी चिकित्सा क्षेत्रमा नयाँ आशा जगाएका छन्। हङकङको एक अदालतले प्रजातन्त्रवादी अभियानकर्मी तथा बेलायती नागरिक जिम्मी लाईलाई 20 वर्षको सजाय सुनाएको छ। हङकङको अदालतले यो फैसलाको बेलायतले कडा निन्दा गरेको छ। बेलायती विदेश सचिव इभेट कुपरले 78 वर्षीय लाईका लागि यो सजाय आजीवन कारावास सरह भएको बताएका छन्। लाईलाई सन् 2020मा बेजिङले लगाएको कडा राष्ट्रिय सुरक्षा कानुन अन्तर्गत विदेशी शक्तिसँग साँठगाँठ गरेको र राजद्रोही सामग्री प्रकाशन गरेको आरोपमा दोषी ठहर गरिएको हो। कुपरले यसलाई राजनीतिक रूपमा प्रेरित मुद्दाको संज्ञा दिएका छन्। लाईका छोरा सेबास्टियनले यो सजायलाई मृत्युदण्ड सरह भएको बताएका छन्। बेलायतले लाईको कमजोर स्वास्थ्य अवस्थालाई ध्यानमा राख्दै मानवीय आधारमा उनलाई तत्काल रिहा गर्न हङकङ प्रशासनसँग माग गरेको छ। पूर्वी प्रशान्त महासागरमा लागुऔषध ओसार पसारमा संलग्न रहेको आशंका गरिएको एक डुङ्गामाथि अमेरिकी सेनाले गरेको आक्रमणमा दुईजनाको मृत्यु भएको छ। अमेरिकी दक्षिण कमान्ड अनुसार पूर्वी प्रशान्त क्षेत्रमा लागु औषध तस्करीमा संलग्न भएको भनिएको एक डुङ्गामाथि सेनाले कारवाही गरेको हो। सो कारवाहीमा दुई नार्को आतंककारी मारिएको र एकजना जीवितै फेला परेको अमेरिकी सेनाले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी दिएको छ। उक्त डुङ्गा सूचीकृत आतंककारी सङ्गठनद्वारा सञ्चालित रहेको र लागु औषध कारोबारमा प्रयोग भइरहेको कमान्डको दावी छ। सेप्टेम्बर महिनाको सुरुदेखि यता क्यारेबियन र पूर्वी प्रशान्त क्षेत्रमा अमेरिकी सेनाले शङ्कास्पद लागु औषध तस्करीका डुङ्गाहरूमाथि कम्तीमा 37वटा हवाई तथा समुद्री आक्रमण गरिसकेको छ। यी श्रृङ्खलाबद्ध आक्रमणमा अहिलेसम्म 120 जनाको मृत्यु भइसकेको छ। कोपनहेगनको लाइट रनमा करिब 1000 धावकहरूले भाग लिएका छन्, जुन एक विशेष रात्रिकालीन दौड थियो। यसमा सहभागीहरूले बत्तीले सजिएका लुगा लगाएर सहरभरिका चम्किला कलाकृतिका बीचबाट दौडिँदै ती कलाकै हिस्सा बनेका थिए। खेलकुद, सार्वजनिक स्थल र समकालीन प्रकाश कलालाई संयोजन गरिएको यस कार्यक्रममा सहभागीहरूलाई विशाल प्रकाश संरचनाहरू र उज्यालो पारिएका सहरी क्षेत्रहरूबाट हिँडाइएको थियो। लाइट रन कोपनहेगन लाइट फेस्टिभलको एक हिस्सा थियो। अहिले नवौं वर्षमा पुगेको यो महोत्सव सुरुमा 16वटा कलाकृतिबाट सुरु भएर यस वर्ष 45 भन्दा बढी प्रकाश संरचनाहरूमा विस्तार भएको छ। यो महोत्सव फेब्रुअरी 22 सम्म चल्नेछ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदा जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।